Hello everyone, welcome to my YouTube channel. Here I am Laxman Raimajhi. अनि आज चाहिँ म तपाईहरुलाई यहाँ क्यानाडाको टिएफएसए एकाउन्टको बारेमा बताउन गइरहेको छु। हरेक मानिसको सपना हुन्छ कि आफ्नो वेल्थ क्रिएट गरौँ, प्यासिभ इन्कम जेनेरेट गरौँ, साथै आफू छिटोभन्दा छिटो इन्डिपेन्डेन्ट हौँ। तर त्यसको लागि सबैभन्दा पहिला आवश्यक पर्छ एउटा इन्भेस्टमेन्ट। र इन्भेस्टमेन्ट गरिसकेपछि घाटा पनि हुनसक्छ र नाफा पनि हुनसक्छ। घाटा हुनेले सधैँ आफूले कमभन्दा कम घाटा होस् भन्नेतर्फ मेहनत गरिरहेको हुन्छ भने नाफा हुनेले त्योभन्दा धेरै र अझै धेरै नाफा होस् भन्नेतर्फ उसले मेहनत गरिरहेको हुन्छ। तर जब हामी सेयर मार्केटमा इन्भेस्ट गर्छौँ, जुन चाहिँ प्यासिभ इन्कम जेनेरेट गर्ने एउटा पाटो हो सेयर मार्केट पनि, सेयर मार्केटमा इन्भेस्टमेन्ट गर्दाखेरि दुई किसिमको कस्टहरू एडिसनल्ली पे गर्नुपर्ने हुन्छ। एउटा रहेको छ हामीले इन्भेस्टमेन्ट गर्नको लागि हामीलाई त्यस प्लेटफर्म एभाइलेबल गराउने ब्रोकरलाई तिर्नुपर्ने कमिसन, साथै आफूले कुनै सेयर कम मूल्यमा किनेर धेरै मूल्यमा बेच्दाखेरि जुन नाफा हुन्छ त्यस नाफाबाट सर्टेन पर्सेन्टेज ट्याक्स चाहिँ आफ्नो गभर्मेन्टलाई तिर्नुपर्ने हुन्छ, जसले चाहिँ आफ्नो लागतलाई केही बढाउँछ। त्यसैले म आज यहाँहरूमा आफ्नो प्रफिट इन्क्रिज तथा आफूले गरेको इन्भेस्टमेन्टको कस्ट कम गर्ने एउटा उपायको बारेमा चर्चा गर्न गइरहेको छु, जुन चाहिँ स्टुडेन्ट तथा जो जो यहाँ क्यानाडामा हुनुहुन्छ र उहाँहरू सेयर मार्केटमा इन्भेस्ट गर्ने सोच्दै हुनुहुन्छ उहाँहरूको लागि उपयोगी हुनेछ, जसको नाम हो टिएफएसए। र टिएफएसए के हो त? Tax free saving account. धेरै मानिसको बुझाइ हुन्छ कि यो सेभिङ एकाउन्ट भइसकेपछि चाहिँ यो चाहिँ हाम्रो नर्मल सेभिङ एकाउन्ट जस्तो हो, यसमा पैसा राखेपछि आफै ग्रो हुन्छ भन्ने एउटा मिसकन्सेप्सन हुन्छ। तर यसमा आफै पैसा ग्रो चाहिँ हुँदैन। यो बस एउटा वालेट हो जसमा हामीले आफ्नो क्षमता अनुसार केही पैसा राख्छौँ आफ्नो अनुकूल हुँदाखेरि, र हामीले मार्केट एनालाइसिस गर्छौँ, सेयर बजारको अवस्था हेर्छौँ, बन्ड इटिएफहरू धेरै कुराहरू हेर्छौँ र आफूलाई जुनमा इन्भेस्टमेन्ट गर्दा सही लाग्छ त्यसमा त्यस वालेटबाट इन्भेस्ट गरिसकेपछि यदि त्यो साँच्ची नै राम्रो हुन गयो भने चाहिँ आफ्नो पैसा ग्रो हुने हो। आफूले चाहिँ त्यसमा टिएफएसमा पैसा राख्ने बित्तिकै चाहिँ ग्रो हुँदैन र त्यसले कुनै पनि आफूलाई एउटा पर्सेन्टेज ब्याज चाहिँ दिँदैन। यो चाहिँ आफू आजभन्दा 10 वर्ष पछि पनि आज जति राखेको त्यो पैसा त्यत्तिको त्यति नै रहिरहेको हुन्छ। सो यसमा चाहिँ कुनै पनि पर्सेन्टेज इन्ट्रेस्ट चाहिँ पाइँदैन। हामीले चाहिँ त्यसबाट इन्भेस्ट गरेपछि बल्ल त्यो पैसा ग्रो भएर बल्ल आफूले चाहिँ प्रफिट मिल्ने हो। अनि यो हामीले टिएफएसएबाट चाहिँ के कस्ता इन्भेस्टमेन्टहरूमा लगानी गर्न सकिन्छ त? यसबाट हामीले इन्डिभिजुअल स्टकहरूमा लगानी गर्न सकिन्छ, बन्डमा लगानी गर्न सकिन्छ, इटिएफ्सहरू हुन्छन्, अनि डिभेन्चरहरू हुन्छन्, साथै म्युचुअल फन्डहरू अनि रिट्सहरू, धेरै किसिमका इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू हुन्छ हामीलाई यसभित्र। सो यो चाहिँ आफूमा डिपेन्ड गर्छ कि कुनमा इन्भेस्ट गर्ने। यसको लागि चाहिँ आफूले मार्केटमा डिप एनालाइसिस गर्नुपर्ने हुन्छ। अनि यो एकाउन्ट चाहिँ जो 18+ छ, साथै क्यानाडाको भ्यालिड सिन नम्बर छ, सोसल इन्सुरेन्स नम्बर छ भने उसले चाहिँ सजिलै यो टिएफएसए एकाउन्ट खोल्न सक्छ। र यो टिएफएसए एकाउन्ट कहाँ कहाँबाट खोल्न सकिन्छ त? टिएफएसए ओपन गर्न चाहिँ तपाईँहरू ब्याङ्क जान सक्नुहुन्छ, अनलाइन वेबसाइटबाट ओपन गर्न सक्नुहुन्छ, साथै विभिन्न एप्सहरूबाट पनि ओपन गर्न सक्नुहुन्छ, जस्तै क्वेस्ट्रेड, वेलसिम्पल इत्यादि। अनि जो जो चाहिँ भर्खरै इन्भेस्टमेन्ट सुरु गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ मेरो सजेसनमा चाहिँ वेलसिम्पलबाट ओपन गर्नु र युएस स्टकहरू नकिन्नु। अहिले स्टार्टमा युएस स्टकमा इन्भेस्ट गर्दाखेरि चाहिँ धेरै कुराहरू कन्सिडर गर्नुपर्ने हुन्छ। सो अहिले सुरुमा चाहिँ युएस स्टक नकिन्नुहोस् र वेल्थसिम्पलबाट क्यानाडियन स्टक किन्नको लागि चाहिँ एउटा बेस्ट अप्सन छ अहिलेको लागि चाहिँ। सो अहिले स्टार्टिङमा चाहिँ वेल्थसिम्पलबाट नै टिएफएसए एकाउन्ट खोल्नु चाहिँ आफूलाई प्रोफिटेबल हुनसक्छ। ल ठिक छ, टिएफएसए एकाउन्ट त खोलियो, अनि के त्यो एकाउन्ट खोलिसकेपछि यसमा इन्भेस्टमेन्ट गर्नलाई केही मिनिमम एमाउन्टहरू अथवा क्राइटेरिया केही छ त? अह, केही पनि छैन। यसमा इन्भेस्टमेन्ट तपाईँले $1बाट पनि गर्न सक्नुहुन्छ। सो त्यसको लागि चाहिँ कुनै पनि लिमिट रहेको छैन यसमा। अनि टिएफएसएबाट इन्भेस्टमेन्ट गर्दाखेरि चाहिँ के कस्ता एडिसनल कस्टहरू तिर्नुपर्छ त? टिएफएसए भनेको बस आफ्नो क्यापिटल गेन ट्याक्स वेभ गर्ने एउटा माध्यम हो। यसबाट कुनै कमिसन आफ्नो वेभ हुने चाहिँ होइन। कमिसन वेभको लागि चाहिँ आफ्नो प्लेटफर्ममा डिपेन्ड गर्छ। यदि तपाईँले वेलसिम्पल चुज गर्नुभयो र क्यानाडियन स्टक पिक गर्नुभयो भने चाहिँ तपाईँले इन्भेस्टमेन्ट गर्दाखेरि कुनै पनि किसिमको कमिसनहरू तिर्नु पर्दैन जबसम्म तपाईँले युएस स्टकमा इन्भेस्ट गर्नुहुन्न। यसबाट इन्भेस्टमेन्ट गर्दा चाहिँ त्यो इन्भेस्टमेन्टको नेट भ्यालु जति छ सिर्फ त्यो मात्र तिर्नुपर्छ। जब तपाईँ वेलसिम्पलको टिएफएसएबाट युएस स्टकहरूमा इन्भेस्ट गर्न थाल्नुहुन्छ तब तपाईँलाई कन्भर्जन रेट लाग्छ, जुन चाहिँ क्यानाडियन डलरलाई युएस करेन्सीमा कन्भर्ट गर्नुपर्ने हुन्छ। त्यो कन्भर्जन रेट चाहिँ 1.5% अफ our investment रहेको छ, जुन चाहिँ किन्दाखेरि पनि कन्भर्ट हुन्छ र बेच्दाखेरि पनि कन्भर्ट हुन्छ।
सो आफूले चाहिँ एडिसनली चार्ज पे गर्नुपर्छ युएस स्टकमा इन्भेस्ट गर्दाखेरि। त्यसैले अहिले स्टार्टिङमा चाहिँ क्यानाडियन स्टकहरूमा इन्भेस्ट गर्नु बेस्ट हुन्छ। त्यस्तै युएस स्टकहरूमा इन्भेस्ट गर्दाखेरिको अर्को कस्ट भनेको जब चाहिँ ती स्टकहरूले आफूलाई डिभिडेन्ड दिन्छ, त्यो डिभिडेन्ड दिँदाखेरि 15% चाहिँ उसले अटोमेटिकली डिडक्ट गरेर आफ्नो खातामा पठाइदिन्छ। सो आफ्नो डिभिडेन्डको 15% हिस्सा चाहिँ उसलाई आफूले कमिसन पे गर्नुपर्ने हुन्छ। अर्को डिसएडभान्टेज भनेको त्यो रहेको छ। यी सबका बावजुद पनि युएस स्टकमा इन्भेस्ट गर्नुको आफ्नै छुट्टै फाइदा र बेफाइदाहरू छन्। यो बारेमा चाहिँ अरू कुनै भिडियोहरूमा चर्चा गरौँला। सो टिएफएसएमा इन्भेस्टमेन्ट गरिसकेपछि पैसा झिक्न कतिको गाह्रो छ? यसमा गरेको इन्भेस्टमेन्ट आफूले कुनै पनि समयमा विदाउट एनी कस्ट झिक्न सकिन्छ। यदि आफूले यसमा राखेको एमाउन्टहरू चाहिँ इन्भेस्टमेन्ट गरिसकेको छ भने चाहिँ पहिला त्यो इन्भेस्टमेन्टहरू सेल गर्नुपर्छ र आफ्नो एकाउन्टमा आउनुपर्छ। र जब आफ्नो वालेटमा आइसकेको हुन्छ, वालेटमा भएको एमाउन्ट चाहिँ हसल फ्री कुनै पनि टाइममा आफ्नो पर्सनल सेभिङ अथवा चेकिङ एकाउन्टहरूमा राख्न सकिन्छ। अनि के हामीले धेरैवटा टिएफएसए एकैपल्ट खोल्न मिल्छ त? मिल्छ। यसको लागि चाहिँ एउटा कन्ट्रिब्युसन लिमिट हुन्छ, जुन चाहिँ हरेक वर्ष सरकारले तोकिदिएको हुन्छ। त्यो रेन्जभित्र रहेर आफूले इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै मानौँ तपाईँसँग कन्ट्रिब्युसन लिमिट यो वर्ष 7,000 छ भनेपछि तपाईँले जतिवटा टिएफएसए खोले पनि त्यो सम्पूर्ण टिएफएसएको कन्ट्रिब्युसन जोड्दाखेरि त्यो 7,000 क्रस गर्नु हुँदैन। त्यो 7,000को अन्डर रहेर कुनै पनि टिएफएसएमा आफूले इन्भेस्ट गर्न सकिन्छ। सो मल्टिपल टिएफएसएको लागि चाहिँ यतिखेरसम्म कुनै लिमिट छैन। अनि त्यसो भए के हामीले धेरैवटा टिएफएसएहरू एउटै प्लेटफर्मबाट अपरेट गर्न सकिन्छ त? त्यो चाहिँ अलिक गाह्रो छ। किन भन्दा वेल्थ सिम्पलको कन्टेक्स्टमा चाहिँ तपाईँले एउटा रेगुलर टिएफएसए एकाउन्ट अपरेट गर्न सक्नुहुन्छ र त्यसको एडिसनली आफूलाई अझै एउटा टिएफएसए निड भयो भने चाहिँ त्यहाँ एउटा अप्सन रहेको छ म्यानेज टिएफएसए, जसको लागि चाहिँ हामीले केही सर्टेन चार्जहरू पे गर्नुपर्ने हुन्छ। यसमा चाहिँ हामीले एमाउन्ट राख्छौँ र विथिन 3 डेज उसले चाहिँ आफ्नो सिस्टममा जुन स्टक राम्रो रहेको छ अथवा इटिएफहरू, बोन्डहरू आफूले सेट गरेको रिस्क लेभल अनुसार उसले ती स्टकहरू अथवा कुनै पनि इन्भेस्टमेन्ट अपर्च्युनिटीहरूमा चाहिँ आफ्नो त्यो एड गरेको मनीहरू चाहिँ उसले इन्भेस्ट गरिदिन्छ र त्यसको लागि चाहिँ आफूले 0.5% चार्ज तिर्नुपर्ने हुन्छ, अनलेस तपाईँले चाहिँ 4 लाख डलरभन्दा माथिको इन्भेस्टमेन्ट गर्नुहुन्न। र जब तपाईँले त्यसमा 4 लाख डलरभन्दा माथि इन्भेस्ट गर्नुहुन्छ, त्यसपछि चाहिँ त्यो चार्ज 0.4% हुन जान्छ। सो म्यानेज टिएफएसए चाहिँ अर्को विकल्प हुनसक्छ एकैचोटि आफूले दुईवटा टिएफएसए अपरेट गर्नको लागि। हरेक टिएफएसए युजरका लागि चाहिँ टिएफएसएमा गरिने कन्ट्रिब्युसनको लिमिट हुन्छ। अनि के हुन्छ त यदि हामीले त्यो कन्ट्रिब्युसन पुरै युज गरिएन भने त्यस वर्षभित्र? कन्ट्रिब्युसन लिमिट युज गर्ने डेडलाइन चाहिँ डिसेम्बर 31 रहेको हुन्छ र यो चाहिँ हरेक जनवरी 1मा रिन्यू हुन्छ। यदि आफूले अघिल्लो वर्ष टिएफएसएको पुरै कन्ट्रिब्युसन युज गरिएको छैन भने चाहिँ जुन पोर्सन आफूले युज गरिएको छैन त्यो चाहिँ नेक्स्ट इयर क्यारी फरवर्ड हुन्छ। सो तपाईँले उक्त क्यारी फरवर्ड भएको कन्ट्रिब्युसन लिमिट पनि अर्को वर्ष आउने कन्ट्रिब्युसनसँग एड गरेर आफूले त्यस बराबरको इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ। जस्तै मानौँ तपाईँको 2023मा कन्ट्रिब्युसन लिमिट $6,500 छ अनि त्यस वर्ष चाहिँ तपाईँले $2,000 मात्रै टिएफएसएको वालेटमा राख्नुभयो भने आफ्नो बाँकी रहेको $4,500 चाहिँ 2024मा क्यारी फरवर्ड हुन्छ। यो चाहिँ डिसेम्बर 31मा क्यारी फरवर्ड भएर जनवरी 1मा अटोमेटिक रिन्यू भइसकेको हुन्छ र तपाईँको 2024मा जति कन्ट्रिब्युसन लिमिट रहेको छ, जस्तै मानौँ 7,000 कन्ट्रिब्युसन रहेको छ भने पर अघिल्लो वर्षको 4,500 प्लस त्यो 7,000 गरेर 11,500 तपाईँको त्यस वर्षको कन्ट्रिब्युसन लिमिट हुन जान्छ। अनि त्यति भन्दै गर्दा आफूले टिएफएसमा कन्ट्रिब्युसन गरेको एमाउन्ट चाहिँ आफ्नो नर्मल सेभिङ अथवा चेकिङ एकाउन्टहरूमा विथड्र गर्दाखेरि फेरि त्यो टिएफएसएको कन्ट्रिब्युसन लिमिट बढ्छ त? त्यो चाहिँ त्यस वर्षको लागि बढ्दैन। जस्तै मानौँ 2023मा आफूले टिएफएसएमा $2,000 कन्ट्रिब्युसन गर्नुभएको थियो र 2,000 कन्ट्रिब्युसन गरेको मध्ये 1,000 तपाईँले इन्भेस्टमेन्ट गर्नुभयो, 1,000 चाहिँ तपाईँको त्यही वालेटमै छ र तपाईँलाई त्यो चाहिँ झिक्न मन लाग्यो र आफूले त्यो वालेटलाई जुलाई 1तिर आफ्नो ब्याङ्कमा विथड्र गर्नुभयो भने अन्टिल डिसेम्बर 31 तपाईँको चाहिँ कन्ट्रिब्युसन लिमिट बढ्दैन। तर 2024को जनवरी 1मा चाहिँ रिन्यू हुँदाखेरि तपाईँको त्यस वर्षको कन्ट्रिब्युसन लिमिट अघिल्लो वर्ष तपाईँले कन्ट्रिब्युट नगरेको $4,500 प्लस विथड्र गरेको $1,000 गरेर $12,500 चाहिँ तपाईँको त्यस वर्षको कन्ट्रिब्युसन लिमिट हुन जान्छ। सो कन्ट्रिब्युसन लिमिट भनेको चाहिँ त्यस वर्षमा सरकारले तोक्ने आफ्नो रेगुलर कन्ट्रिब्युसन लिमिट प्लस अघिल्लो वर्ष आफ्नो अनयुज्ड कन्ट्रिब्युसन लिमिट प्लस आफूले अघिल्लो वर्ष विथड्र गरेको कन्ट्रिब्युसन लिमिटको एकुमुलेसन नै आफ्नो त्यस वर्षको कन्ट्रिब्युसन लिमिट हुन जान्छ। अनि फेरि तपाईँले ओभर कन्ट्रिब्युट गर्नुभयो भने चाहिँ के हुन्छ त? जस्तै मानौँ तपाईँको 2023मा कन्ट्रिब्युसन लिमिट 6500 थियो र तपाईँले त्यसमा $2000 चाहिँ ओभर कन्ट्रिब्युट गरिदिनु भयो, जुन चाहिँ जुलाईको मन्थमा, भने तपाईँले जुन पोर्सन चाहिँ तपाईँले ओभर कन्ट्रिब्युट गर्नुहुन्छ जुन महिना, त्यस महिनादेखि डिसेम्बर 31सम्म आउने हरेक महिना चाहिँ 1%का दरले पेनाल्टी पे गर्नुपर्छ। तपाईँले जुलाईमा ओभर कन्ट्रिब्युट गर्नुभएको थियो भने त्यस ओभर कन्ट्रिब्युट गरेको अमाउन्ट मात्रैबाट तपाईँको चाहिँ 1% पेनाल्टी लाग्ने हो। यस केसमा चाहिँ जुलाईबाट डिसेम्बरसम्मको महिनामा त्यो ओभर कन्ट्रिब्युट भएको $2000को 1%का दरले हरेक महिना $20 तिर्दै जानुहुन्छ। जबसम्म तपाईँले त्यो पैसा विथड्र गर्नुहुन्न तबसम्म, अर्थात् जबसम्म तपाईँको जनवरी 1 लागेर रिन्यू हुँदैन तबसम्म चाहिँ तपाईँले हरेक महिना त्यसको 1%का दरले हुन आउने $20 चाहिँ पे गरिराख्नुपर्छ। अनि टिएफएसएमा जब तपाईँले ओभर कन्ट्रिब्युट गर्नुहुन्छ त्यसपछि तपाईँलाई सिआरएले इमिडिएटली नै एउटा एक्सेस एमाउन्ट लेटर पठाउँछ र त्यसमा चाहिँ सम्पूर्ण इन्स्ट्रक्सन रहेको हुन्छ कि तपाईँले कसरी चाहिँ आफ्नो ओभर कन्ट्रिब्युट गरेको एमाउन्टलाई चाहिँ विथड्र गर्न सक्नुहुन्छ भन्ने बारेमा रहेको हुन्छ र तपाईँलाई त्यहाँ चार्जहरूको बारेमा पनि सम्पूर्ण विवरणहरू दिएको हुन्छ। अनि के हामीले जोइन्ट टिएफएसए खोल्न सकिन्छ त? यस कुरामा चाहिँ अहिले सिआरएले चाहिँ रेस्ट्रिक्ट लगाइदिएको छ। ल ठिक छ, टिएफएसएको एकाउन्ट पनि खोलियो, टिएफएसएको वालेटमा पैसा पनि राखियो र त्यस पैसा आफूले स्टकहरूमा इन्भेस्टमेन्ट पनि गरियो। तर त्यो आफूले गरेको इन्भेस्टमेन्ट मानौँ तपाईँले 10,000 इन्भेस्टमेन्ट गर्नुभएको छ टोटल, त्यो ग्रो भएर 15,000 भएको छ भने आफ्नो त्यसले कन्ट्रिब्युसन लिमिटमा इफेक्ट पार्छ कि पार्दैन भन्ने कुरामा चाहिँ यसले आफ्नो कन्ट्रिब्युसन लिमिटमा कुनै इफेक्ट पार्दैन। कुरा यहीँसम्म मात्र सीमित छ कि तपाईँले टिएफएसएको एकाउन्टभित्र कति पैसा आफ्नो ब्याङ्कबाट राख्नुभयो र तपाईँले इन्भेस्टमेन्ट गरेको अथवा जे गर्नुभयो तपाईँले आफ्नो वालेटबाट कति एमाउन्ट चाहिँ ब्याङ्कमा विथड्र गर्नुभयो, बस त्यससँग सरोकार छ, न कि तपाईँले इन्भेस्टमेन्ट गरेको त्यो स्टकहरूको मूल्य कति भयो, कति घट्यो, कति बढ्यो त्यो कुराहरूसँग चाहिँ सरोकार हुँदैन। जस्तै मानौँ तपाईँको 10,000को इन्भेस्टमेन्ट थियो, त्यो बढेर 15,000 भयो अनि तपाईँले त्यसबाट 15,000 विथड्र गर्नुभयो भनेपछि अर्को वर्ष तपाईँको 15,000 नै एड हुन्छ। जुन तपाईँको रेगुलर टिएफएसए कन्ट्रिब्युसन हुन्छ अर्को साल तपाईँको त्यसमा त्यो टोटल 15,000 नै तपाईँको एड हुन्छ। त्यस्तै तपाईँको त्यही 10,000को इन्भेस्टमेन्ट घटेर 5,000 भयो र तपाईँले त्यस वर्ष चाहिँ 5,000 विथड्र गर्नुभयो भनेपछि तपाईँको अर्को वर्षको चाहिँ रेगुलर कन्ट्रिब्युसन लिमिटमा एड हुने एमाउन्ट भनेको उक्त 5,000 नै हुन्छ, न कि तपाईँको त्यस $10,000। सो आजको लागि यति नै थियो। कस्तो लाग्यो कमेन्टमा भन्नुहोला, साथै लाइक तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब फेरि यस्तै इन्फर्मेटिभ फाइनेन्सियल भिडियोको साथमा आउनेछु। त्यतिखेरसम्मको लागि बाई बाई।